म यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वडा नम्बर 5 सोर्लामा छु। यो विगतमा चाहिँ उदयपुर जिल्लाको आप्टार गाविस वडा नम्बर 6 टिल्केटारमा पर्दथ्यो। अहिले मसँग हुनुहुन्छ यहीँका स्थानीय नरबहादुर चामलिङ दिखमाचा राई। तपाईँ चाहिँ कति सालमा वडा सदस्य, वडा के जित्नु भएको, कुन पार्टीबाट हुनुहुन्थ्यो नि? अलिकति अलिक ठुलो स्वरले।
म राप्रपाबाट हो।
राप्रा भयो तपाईँ कति सालमा कति मतले के गरेर जित्नुभयो?
53 सालको कुरो हो।
कसलाई कति मतले जित्नु भएको थियो?
भन्नाले त्यो बाहुनलाई चाहिँ 7 भोटले जितेको हो, घोगेको छोरा।
को बाहुन? नाम चाहिँ के होला नि त, घोगे छैन उसको नाम के होला?
त्यो नाम त मैले बिर्सेँ।
जम्मा तपाईँले कति मत ल्याउनु भएको, उहाँले कति मत?
मैले होइन, दाइले ल्याएको हो, म चाहिँ सल्लाहकार हो,
ए सल्लाहकार हो। वडा के
वडा अध्यक्ष।
वडा अध्यक्ष दलबहादुर राईको
म सल्लाहकार चाहिँ हो।
सल्लाहकार हुनुभएको होइन? त्योभन्दा पछाडि नेकपा एमालेबाट तपाईँले जित्नुभएको होइन र?
मैले होइन जितेको थिइनँ।
ए ल, उहाँ स्थानीय नरबहादुर राई हुन्छ। उहाँलाई चाहिँ आज म हाम्रो आफ्टा उदयपुर त्यति विगत पहिलेको आप्टार उदयपुर जिल्ला आप्टार गाविस वडा नम्बर 6 तिलगेट टारको स्वर्गीय तिलकराम राई, उहाँको जन्म 1995 साल असोज 6 गते शुक्रबार भएको थियो भने उहाँको निधन 2055 साल असार 12 गते निधन भएको थियो, शुक्रबार परेको थियो दिन पनि। र उहाँलाई 13 गते असारमा चाहिँ हामीले घरमुनि करिब 500 मिटर तल बगरेको सिरानमा जहाँ कटहरहरू त्यहाँ समाधिस्थल बनाएको छौँ। तिलकराम राईलाई कसरी चिन्नुहुन्छ? उहाँ कस्तो मान्छे हुनुहुन्थ्यो? तपाईँसँग कुनै दिन सँगै यात्रा गर्नुभएको थियो, भएको थिएन? के छ उहाँसँग सम्झना?
होइन, उहाँहरू ठिकै हुनुहुन्थ्यो। हाम्रो दाइ हो। अब दाइलाई अब हामी खोइ त्यस्तो नराम्रो अब उहाँहरूको रेकर्डहरू पनि थाहा छैन र हामीले खोइ होइन, हामी हिँड्थ्यौँ, टाढो त होइन, अब घर गाउँतिर चाहिँ
होइन, तपाईँसँगै कहिले काहीँ सँगै एउटै यात्रामा हुनु, कता कता जानुभएको यात्रा छ? घर गाउँतिर। तपाईँले कतिको बोलाउनुहुन्थ्यो कि सँगै कहिले कतिको बोलाउनुहुन्थ्यो?
होइन बोलाउनुहुन्थ्यो नि त्यो त।
के के कामको लागि बोलाउनुहुन्थ्यो?
अनि त्यो घरसारी अब सघाउपघाउको लागि चाहिँ हुन्थ्यो।
किन आउनुहुन्थ्यो? तपाईँ रेडियो पनि बनाइदिनु हुन्थ्यो जस्तो लाग्छ हाम्रो बाउलाई के?
रेडियो चाहिँ बुढोको एकदमै बिगारिरहेको थियो, मैले बनाइ चाहिँ दिन्थेँ।
हाम्रो बुढो रेडियो पनि सुन्नुहुन्थ्यो,
बुढो समाचार सुनिराख्ने त्यो भएकोले गर्दाखेरि रेडियो चाहिँ बिग्रियो बेलामा
सुन्ने के भएर हाम्रो बुढोलाई बाउलाई चाहिँ त्यो समाचार सुन्नु पऱ्यो, कसो र केही पत्ता पाउनु भएको थियो?
होइन, उहाँहरू चाहिँ एकदमै त्यस्तो त्यो राजनीति कुरोहरूको लागि चाहिँ एकदमै चासो राख्नुहुन्थ्यो कि।
चासो राख्ने। उहाँलाई सम्झिनु पर्दा के कसरी सम्झिनुहुन्छ? उहाँ कस्ता व्यक्ति थिए आफ्ना तिलकेटारको लागि?
होइन, उहाँहरू एकदम समझदारी नै हुनुहुन्थ्यो। तर भन्नेले भन्छ, कसैले भन्छ होइन स्वार्थ लुट्थ्यो भनेर चाहिँ त्यो कसैले भन्नु पनि भनेको पनि छ, तर होला त्यो आफ्नो आफ्नो बुझाइमा फरक पर्ने कुरो हो।
सक्छ छ त्यो त यता हेरेर भन्नु। अनि तिलकराम राईको चाहिँ तिलकेटार विकासको निम्ति केही उसको कति पहल छ?
त्यतिखेर त अब खासै भन्नुपर्दाखेरि केही विकासको केही योजनाहरू नै हुन्थेन, अब कुनै अब विकल्पहरू पनि त्यहाँनिर थिएन।
थिएन। अहिले तिलकराम राई नहुँदा तिलकेटारलाई केही हानि नोक्सानी मतलब त्यस्तो केही क्षति पुगेको छ कि छैन जस्तो लाग्छ यहाँलाई?
खै त्यो त जस्तो पहिला थियो त्यस्तै छ, अहिले केही अब सुधारण पनि भएको छैन।
हस्, धन्यवाद। उहाँहरू नरबहादुर राई हुनुहुन्थ्यो, उहाँको आफ्टर छ तिलकेटार, हाल रौतामाई गाउँपालिका वार्ड नम्बर 5 तिलकेटारको हुनुहुन्छ। हस्, धन्यवाद।